बन्न जानुहुन्छ?
देशको गृहमन्त्री यति समारोह ल
गृहमन्त्री पद के हो? गृहमन्त्री पद के हो? उहाँ कुन ठाउँमा हुनुहुन्छ? उहाँ हिजो हामी नेपालको एउटा व्यक्ति जस्तो, संस्था जस्तो केही सीमित मान्छेलाई मात्रै सहयोग गर्ने ठाउँमा हुनुहुन्छ।
यो देशको सबैभन्दा ठुलो पार्टी भएको हैसियतले यसको जिम्मेवारी तपाईँको चाहिँ रासोपाले लिने कि नलिने, रवि लामिछानेले लिने कि नलिने। म रवि लामिछानेकै क्षेत्रको एउटा नागरिक, म यो वाइसिएल नेपालको उपाध्यक्षको हैसियतले पनि म चेतावनी दिन चाहन्छु, यो एउटा गणेश नेपाली मात्र होइन, आम नेपाली युवामाथिको हत्या हो।
उनीहरू त्यहाँबाट बजेट ल्याएर भने पनि सुनखानी बनेका छन्, सियरखानी बनेका छन्। उनीहरूलाई दिनभरि टेम्पू चलाएर त्यो आएको 500-600ले नुन तेल दाल चामल टार्नु पर्ने, एक छाक टार्नु पर्ने, त्यो रासन किन्नु पर्ने, त्यो फिल उनीहरूलाई छैन नि त। त्यो अनुभव उसले गर्न सक्दैन नि त। अनि उसले टेम्पू फालिदिन्छ, अनि उसले काफल फालिदिन्छ, होइन, अनि उसले गरिब मारिदिन्छ।
जस्तै अब न्याय त दिन पर्यो होइन, जस्तै दुखद घटना जुन घटना घटिसक्यो, त्यो घटना त्यो त घटिसक्यो, अब न्याय त दिन पर्यो। अब न्याय दिनलाई सरकारले के गर्नु पर्यो?
अब न्याय दिनलाई सरकारले
यसमा विद्यार्थी सङ्गठनको भूमिका कस्तो हुन्छ क्या? सशक्त हुनु पर्यो नि त विद्यार्थी सङ्गठनको भूमिका।
हाम्रो भूमिका सशक्तै छ, होइन। हामी आज हिजो आत्महत्याको किसान गरेका थिए र यो राज्यले गर्न लगाइएको थियो, बाध्य बनाइएको थियो। आज उनको मृत्यु भएको खबर पुग्न बित्तिकै हामी माइतीघरमा छौँ, होइन। अब यो राज्यले उसको गाँस बास कपासको सहित ग्यारेन्टी गर्नु पर्यो के। हामीले त एकजना व्यक्तिको मात्रै होइन, यहाँ त नेपालमा त सबै धनी वर्गहरू छैनन् नि त, होइन। हामीले नेपालमा शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्दै हामी दिनानुदिन 12-15 वर्षदेखि लडिरहेको विद्यार्थी सङ्गठन हो, होइन। एउटा सीमित वर्गलाई मात्रै नभएर समग्र नेपालीलाई शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्ने हाम्रो माग हो के, होइन।
जस्तै अब भनाइ पनि आयो क्या, जस्तै जुन घटना घटिसकेको थियो त्यो अब दुखद घटना घट्यो होइन, अब त्यस्तै त्यो घटना घटेपछि गृहमन्त्रीको भूमिका त सक्रिय देख्यो नि त, उहाँ आफै पनि त्यहाँ फिल्डमा उत्रेर हस्पिटलमा फिल्डमा उत्रेर गर्नुभयो।
यस्तो हो कि तपाईँहरू त्यो सुन्नु एकछिन के, तपाईँहरू गृहमन्त्री घटना घटेको स्थलमा जाँदा गृहमन्त्रीको सक्रिय देख्नुहुन्छ।
अब उहाँले इन्डियासम्म पनि लाने भन्ने भयो। अब फेरि त्यो दलको नेताहरू
गृहमन्त्री कन्टेन्ट क्रिएटर हो, पत्रकार बोकेर जानुहुन्छ, भाइरल बन्न जानुहुन्छ।
देशको गृहमन्त्री यति समारोह ल
गृहमन्त्री पद के हो? गृहमन्त्री पद के हो? उहाँ कुन ठाउँमा हुनुहुन्छ? उहाँ हिजो हामी नेपालको एउटा व्यक्ति जस्तो, संस्था जस्तो केही सीमित मान्छेलाई मात्रै सहयोग गर्ने ठाउँमा हुनुहुन्छ। उहाँ सिङ्गो नेपालीलाई न्याय दिने ठाउँमा हुनुहुन्छ, उहाँ नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, उहाँ कार्ययोजना ल्याउने तहमा हुनुहुन्छ, उहाँ बजेट ल्याउने तहमा हुनुहुन्छ। उहाँ एकछिन गएर यसो मिडिया बोकेर गएर उहाँ कन्टेन्ट क्रिएटर, उहाँ भाइरल बन्न जानुभएको हो कि न्याय दिन जानुभएको होइन कि? न्याय दिनलाई नेपालमा एकजना मात्रै गरिब छ, एकजना मात्रै पीडित छ। आज माइतीघरमा कति छन् टेन्टहरू? एकजनाले उहाँलाई एक महिनाको स्यालेरी दिनुभएको छ कि? सबैलाई स्यालेरी दिन सक्नुहुन्छ उहाँले? त्यो सबैलाई स्यालेरी बराबरको, सबैलाई एकछिन, सबैलाई स्यालेरी बराबरको, सबैलाई स्यालेरी बराबरको सुविधा दिनलाई, सबैलाई स्यालेरी बराबरको नीति तथा कार्यक्रम बनाउनलाई उहाँ गृहमन्त्री हुनुभयो होला नि त, होइन?
उहाँले त स्यालेरी दिनुभएको छ, बच्चा नै लिएर गएर उहाँ गृह मन्त्रालयमै लिएर जानुभएको छ।
एकजना व्यक्तिले मात्रै स्यालेरी दिनलाई त हामी नेपालको एजेन्ट नै काफी हुनुहुन्थ्यो त, कि गृहमन्त्री बन्नु पर्थ्यो त? उहाँ गृहमन्त्री न्याय दिन जानुहुन्न, कन्टेन्ट क्रिएटर हो, भाइरल बन्न जानुहुन्छ क्या।
ए उहाँ भाइरल मात्रै बन्न जानुभएको होइन देशको गृहमन्त्री।
भाइरल मात्रै बन्न जानुभयो उहाँ, स्टन्ट गर्न जानुभयो उहाँ, भ्युज कमाउन जानुभयो उहाँ, अनुहार बिगाउन जानुभयो, न्याय दिन जानुभएको होइन।
जस्तै अब विद्यार्थी सङ्गठनहरू अब यति न्यायको लागि होइन, विद्यार्थी सङ्गठनहरूको भूमिका कस्तो रहन्छ? भूमिका कि 2 दिन मात्रै कराउने हो सक्यो
अब होइन, हाम्रो भूमिका निरन्तर रहन्छ। उनी मात्रै गणेश नेपाली मात्रै नभएर हिजो गणेश नेपाली मात्रै नभएर हिजोका सुकुम्बासी लगायतका अहिले पनि भएका हामी जस्ता श्रमजीवी वर्गहरू फेरि नमर्ला राज्यको बर्बर आतङ्कले भन्न सकिन्न नि त। हामी त निरन्तर सबैको न्यायको लागि लडिरहेको हो कि।
त्यो भनाइ आइरहेछ क्या।
अब गणेश नेपालीको लागि उनी त एउटा ग्रामीण भेगको सीमान्तकृत वर्गको होइन, तैपनि म केही गर्छु, गरिब नै हो, गरिब नै भएर बस्दिनँ कि म केही अवसर आएसम्म पुग्ने खालको बन्छु भनेर उनी सङ्घर्ष गर्दै श्रम गर्दै काठमाडौँ आइपुगेका हुन् नि त। उनको परिवारलाई अब स्वास्थ्य, शिक्षादेखिको रोजगारदेखिको ग्यारेन्टी गर्नु पर्यो।
जस्तै अब अन्तिममा चाहिँ अब यो के भनिरहेछ भने सरकारले भन्दा नि हिजो महानगरपालिका महानगर प्रहरीले त्यो जुन किसिमको हरकतहरू गर्यो नि त्यहाँ, अनि त्यो त महानगरपालिका चाहिँ त्यहाँ दोषी हुनुपर्छ भनिन्छ क्या, सुनिता डङ्गोल भनेर पनि आइरहेछ क्या।
यस्तो हो कि बिगार्दा सपार्दाखेरि आफूले भन्ने, बिगार्दाखेरि अरूलाई भन्ने, स्वास्थ्यमा कर लगाउँदाखेरि, शिक्षामा कर लगाउँदाखेरि होइन, के हिजो यो सङ्घको सरकारले प्रदेश सरकारसँग स्थानीय सरकारसँग सम्झौता गरेको थियो, सहकार्य गरेका थियो, स्कुलहरूसँग सहकार्य गरेको थियो, मनोमानी ढङ्गले कर बढायो नि त होइन। आजको यो जरिमाना पनि उसले मनोमानी ढङ्गले बढायो नि त। सुनिता डङ्गलसँग सहकार्य थियो उसको, थिएन नि त। सरकार स्थानीय तहसँग सहकार्य गर्यो, उसले सोधे एकपटक सहकार्य गर्यो, गरेन। प्रदेशसँग सहकार्य गर्यो, गरेन। उसले गरेको बर्बर निर्ममतापूर्वकको उसको निरङ्कुश, उसको त्यो फाँसीवादको बुट बजारेको स्थानीय सरकारले प्रदेश सरकारले किन जिम्मेवारी?
अब अन्तिममा एउटा सरकारले तत्कालीन अहिलेको प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? एक शब्दमा।
राजीनामा उनले पहिले उनको जुन त्यत्रो सुन खानीको कुरा आएको थियो त्यति बेलै नैतिकताको आधारले राजीनामा दिनुपर्ने। उनले त समाजवादको कुरा पनि गरेका थिए, उनले त शिक्षा नपाउनेले शिक्षा दिन्छौँ भन्ने कुरा पनि गरेका थिए, स्वास्थ्य नपाउनेलाई स्वास्थ्य दिन्छौँ भन्ने पनि कुरा गरेका थिए। तर उनको नीति तथा कार्यक्रममा ती वर्ग नपरिरहँदा, उनको बजेटमा ती वर्ग नआइरहँदा झन् शिक्षा र स्वास्थ्यमा कर बढ्दै उनले मैले भनेका कुराहरू भएनन् भनेर स्वत राजीनामा दिनुपर्ने थियो। अब त दिन पछि दिन प्रत्येक दिन मान्छे मार्दै जाँदा त राजीनामा दिनुपर्छ, किन नदिनु?
आफ्नो शरीरमा पेट्रोल खन्याएर चाहिँ आत्मदाह गर्नुपर्ने यस्तो बाध्यात्मक स्थिति के आइपर्यो? आज चाहिँ देशमा दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले एउटा नागरिकलाई मार्न विवश चाहिँ मर्नुपर्ने व्यवस्था के आइपर्यो त्यस्तो हामी सोध्न चाहन्छौँ। यो नालायक बालेन सरकारलाई हामी सोध्न चाहन्छौँ। आज हामी सिङ्गो चाहिँ वाइसेल नेपालको तर्फबाट म चाहिँ चेतावनी पनि दिन चाहन्छु। आज एउटा युवा एउटा चाहिँ आत्मदाह गरेर मर्नुपर्ने, हिजो प्रेम आचार्यले चाहिँ आत्मदाह गर्दै गर्दाखेरि अहिलेका रासोपाका सभापति रवि लामिछाने त्यतिखेर तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यसको दोष चाहिँ सरकारले लिनुपर्छ, यसको चाहिँ जिम्मेवार सरकार हो, सरकारले यसको जिम्मेवारी लिनुपर्छ भनेर भन्दै गर्दाखेरि म आज चेतावनी दिन चाहन्छु। आज प्रेम नेपाली के अरे आज तपाईँको चाहिँ जुन युवा गणेश नेपाली मर्दै गर्दा यसको जिम्मेवारी कसले लिने?
गणेश नेपाली।
एउटा चाहिँ यो देशको सबैभन्दा ठुलो पार्टी भएको हैसियतले यसको जिम्मेवारी तपाईँको चाहिँ रासोपाले लिने कि नलिने, रवि लामिछानेले लिने कि नलिने? म रवि लामिछानेकै क्षेत्रको एउटा नागरिक, म यो वाइसेल नेपालको उपाध्यक्षको हैसियतले पनि म चेतावनी दिन चाहन्छु। यो एउटा गणेश नेपाली मात्र होइन, आम नेपाली युवामाथिको हत्या हो। त्यसले गर्दाखेरि नेपालीलाई गरी खान दिनुपर्छ, नेपालीलाई बाँच्न दिनुपर्छ, नेपालीलाई स्वरोजगार दिनुपर्छ। नेपालीले केही मागेको छैन, सामान्यतया घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगार मागेको छ, खाना नाना र छाना मागेको छ। नेपालीले ठुलो कुरा केही पनि मागेको छैन। आज घर घरमा पासपोर्ट पुर्याउँछु भन्ने त्यो दलालले, त्यो दलाललाई म सोध्न चाहन्छु, तिम्रो घर घरको पासपोर्ट हो कि पासपोर्ट लिन जाने ठाउँमा चाहिँ आज मृत्युवरण गर्नुपर्ने हो, आज चाहिँ पेट्रोल खन्याएर मर्नुपर्ने हो? कतिजना चाहिँ प्रेम आचार्यहरू आज चाहिँ पैदा हुने हो, कतिजना चाहिँ आज चाहिँ हिजो मरेको जस्तो नेपाली आज कतिजना मर्नुपर्ने हो?
तर बालेन सरकारले धेरै राम्रो काम गर्यो भन्ने भइरहेको छ त, सबैले राम्रो काम गर्यो भनेको छ।
म प्रश्न गर्न चाहन्छु, आज के राम्रो काम गरे? आज माइतीघर मण्डलामा चाहिँ आज संयुक्त विद्यार्थी आन्दोलन किन भइरहेको छ? आज वाइसेलहरू किन चाहिँ आज चाहिँ जम्मा भइरहेका छन्? हामी आज हाम्रो घोक्रो किन सुकाइरहनु परेको छ? यदि राम्रो काम गरेको भए हामीलाई केही न्यु एउटा नेपालीको हत्या, एउटा नेपालीको हत्या गर्ने नालायक, नो नेभर, एउटा नेपालीको हत्या गर्ने नालायक बालेन सरकारलाई हामी चुनौती दिन चाहन्छौँ र गृहमन्त्रीलाई भन्न चाहन्छौँ, तिमीले खाँदै गरेको जो अन्डामा चाहिँ काँडा भेट्यो भनेर चाहिँ तिमी 3 लाख जरिवाना तिराउने आज सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट लखेटिँदैछन्।
तपाईँहरू त न्यु पाउनुभयो, न्यु पाउनुभयो, सरकारको विरोध गर्ने न्यु पाउनुभयो तपाईँहरू।
लाज लाग्दैन? लाज लाग्दैन तिमीलाई चाहिँ?
गृहमन्त्रीले त झन् इन्डिया लाग्नु भएको थियो बिरामीलाई, किन लाज आउने?
तिमीलाई लाज लाग्दैन? तिमीलाई लाज लाग्नु पर्ने हो। तिमी नाङ्गै हिँड। म चुनौती दिन चाहन्छु, गृहमन्त्री लुगा लगाएर पनि नाङ्गै छन्।
इन्डिया उपचार गर्न नजाने, लान नपाउने?
आज म भन्न चाहन्छु, नालायक सरकारले राजीनामा दिनुपर्छ। विशेष गरी गृहमन्त्री एउटा कुरा तपाईँ बुझ्नुहोस्, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएन भने संयुक्त विद्यार्थी आन्दोलन होइन, वाइसेल सिङ्गो वाइसेल सडकमा आउँछ।
गृहमन्त्री एक्सन किङ हो भनिरहेछन् मान्छेले।
हामी चेतावनी दिन चाहन्छौँ, सिङ्गो वाइसेल नो, वाइसेल ठुलो छ, तपाईँ वाइसेल सुन्न किन छैन?
अब सकिसकेको वाइसेल आएर के अर्थ हुन्छ र भने? कसरी ठुलो छ वाइसेल? अहिले जनताहरू दिनौँ मरिरहेका छन्, आत्महत्या गरिरहेछन्, किसान मरिरहेछन्, मजदुर मरिरहेछन्, जनताले मल पाएको छैन, तपाईँहरू चुपचाप बस्नु भएको छ, जिउँदो छौँ भन्ठान्नु भएको छ।
एउटा कुरा के छ हामी चुपचाप बसेका छैनौँ। तपाईँले देखिरहनु भएको छ, हामी चुपचाप बसेको हामी हाम्रो चाहिँ घोक्रो किन बोलाइरहेका छौँ? आज हामी नागरिकको पक्षमा बोलिरहेका छौँ, नागरिकका आवाजहरू बोलिरहेका छौँ। हामी भनिरहेका छौँ, नालायक बालेन सरकारले यस्ता युवाहरूलाई स्वरोजगार दिनुपर्ने ठाउँमा चाहिँ 10-10 हजारको चिट काट्ने हैसियत कहाँबाट राख्यो? बाटोघाटो राम्रो बनाऊ, चाहिने पूर्वाधारहरू सबै देऊ, त्यसपछि लगाऊ राम्रोसँग चाहिँ उसले चाहेको जस्तो चाहिँ भन्न 10,000 लाऊ 20,000 लाऊ तिर्न तयार छ।
भनेपछि बालेन सरकारले गलत गरेको हो, अहिले गलत गर्यो बालेन सरकारले।
तर किन गलत भएन?
तपाईँ भन्न सक्नुहुन्छ आज एउटा सामान्य मान्छेले, सामान्य नागरिकले 10,000 20,000देखि 1 लाखसम्म छिट काटेर तिर्न सक्छ? हामी तिर्दैनौँ। यदि म पनि राइड गर्छु, म पनि बाइक चलाउँछु, म चेतावनी दिन चाहन्छु, अहिलेको संशोधन भएर ल्याएको कानुन म मान्दिनँ, म मान्दिनँ। पैसाले मान्दैन, मान्दिनँ।
सरकारको नियम नमान्ने तपाईँ को हो सरकारको नियम नमान्ने?
किन मान्छु म? सुन्नुहोस्, मैले सामान्यतया 500देखि 1000 मैले कानुन उल्लङ्घन गरेमा म तिर्न तयार छु, तर 10,000 काट्यो भने त्यतिखेरको अवस्था के हुन्छ? त्यतिखेर हामी चाहिँ हामी तिर्दैनौँ।
10,000 काट्यो भने तपाईँ तिर्नुहुन्न।
हामी यो कानुनी राज्य हो, गुन्डा राज होइन। कानुनी राज्यमा हामी कानुन मान्छौँ, तर यसको मतलब के हो भने एउटा नागरिकलाई 10-10 हजार छिट काट्ने अधिकार कसैलाई पनि छैन, कसैलाई छुट छैन। त्यो भएर नेपाली बाँच्न पाउनु पर्यो।
अब आज गणेश नेपालीले आज आत्महत्या गर्नु पर्यो।
नेपालीलाई बाँच्न दे भनेर आज
सरकारले उहाँको उपचारमा पनि अलिकति पनि मानवता देखाएन भन्ने छ, किन के भएको होला भन्नुहोस् न।
गणेश नेपालीले एउटा कुरा के बुझ्नु भने गणेश नेपालीले आत्महत्या गरेका होइनन्, सिङ्गो युवाहरूको आत्महत्या हो यो। त्यसले गर्दा म भन्न चाहन्छु, यो गणेश नेपालीले चाहिँ हत्या गरे, गणेश नेपाली जसरी मर्नु पर्यो, उनले यो देशका युवाका लागि, यो युवाहरूका लागि चाहिँ उनले आफ्नो प्राण दिए।
कसले हत्या गर्यो गणेश नेपालीको? कसले हत्या गर्यो?
यो बालेन सरकार, यो न्यायालयिक सरकारले जिम्मेवारी लिनुपर्छ।
बालेन सरकारले हत्या गर्यो।
बालेन यसको जिम्मेवारी कसले लिन्छ? त्यसो हिजो चाहिँ प्रेम आचार्यले मृत्युवरण गर्दै गर्दाखेरि लेखेको स्ट्याटस हेर्नुहोस्, बालेनको स्ट्याटस हेर्नुहोस्, सरकारले जिम्मेवारी लिनुपर्छ भनेको छ।
तर आज त बोल्नु भएन प्रधानमन्त्री,
अनि नौटङ्की बोल्नुपर्छ, किन बोल्दैन?
प्रधानमन्त्री बोल्नु भएको छैन।
यदि बोल्ने होइन भने उनले राजीनामा दिनपर्छ। यो देशका नागरिकको एउटा कुरा के छ भने बोल्दैन बोल्ने, ए बाबा बोल्दैन बोल्ने सरकार किन चाहियो?
प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो। अब तपाईँले भन्दैमा फ्याट्ट दिन्छ त।
मलाई बोल्न दे सरकार, मलाई बाँच्न दे सरकार, मलाई नाना दे, मलाई खाना दे, मलाई छाना दे भनेर आज नागरिकहरू माइतीघरमा किन आउनु परेको छ? म सोध्न चाहन्छु,
भनेपछि बालेन शाहले राजीनामा दिनु पर्यो तपाईँले भन्दैमा ठ्याक्कै।
बालेन शाह गाँजा खाएको तालमा कतिखेर कहाँ हराउँछ तपाईँलाई थाहा छ नि? थाहा छ कि छैन?
बालेन शाहले गाँजा खान्छन् भने त्यो प्रधानमन्त्रीलाई यस्तो दोष नलाउनुहोस् न सर।
बालेन शाह ए के का प्रधानमन्त्री?
दुई तिहाई मत ल्याएर आउनु भएको प्रधानमन्त्री हो,
सुन्नुहोस्, तपाईँको प्रधानमन्त्री होला, तर मेरो प्रधानमन्त्री होइन, मेरो प्रधानमन्त्री होइन, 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 म मान्दिनँ, म मान्दिनँ।
तपाईँको प्रधानमन्त्री होइन बालेन शाह त। दुई तिहाईको मत ल्याएर आएको मान्छे
मैले नमान्न पाउँछु त, मैले नमान्न पाउँछु नि। नालायक जोगी, सुन्नुहोस्, प्रेम आचार्य जस्तोको हत्या हुन्छ, प्रेम आचार्य मर्न बाध्य हुन्छ नि एउटा व्यवसायी।
नेपालको संविधान नमान्ने तपाईँ।
हिजो आज तपाईँको चाहिँ हिजो जुन युवा मर्न बाध्य भए त्यसको जिम्मा सरकारले लिने कि नलिने? यदि यो जिम्मेवारी लिएर नैतिकताका आधारमा गृहमन्त्रीले राजीनामा दिएन भने सडकमा आगो बल्छ। यसको चाहिँ जिम्मेवारी सरकारले लिनुपर्छ।
गृहमन्त्रीले राजीनामा दिएन भने ठ्याक्क के गर्नुहुन्छ भन्नुहोस्?
संयुक्त विद्यार्थी आन्दोलनले अहिले भर्खरै आन्दोलनको घोषणा पनि गर्दैछ, तपाईँले देखिसक्नुभयो। यो त एउटा सानो झिल्को, आगोको झिल्को मात्रै हो, भोलि देख्दै जानु होला। तपाईँले यदि यो नैतिकताको आधारमा गृहमन्त्रीले स्पष्टीकरण दियोस्, सकिन्छ राजीनामा दियो, होइन भने स्पष्टीकरण दियोस्, होइन भने उसले भन्नु पर्यो यो हाम्रो कारणले गणेश नेपालीको मृत्यु हाम्रो कारणले भएको भन्नु पर्यो। एउटा नागरिकलाई मर्न विवश पार्नु भएन। त्यो गणेश नेपालीको मृत्यु भनेको आम युवाहरूको मृत्यु हो, त्यो आम युवाहरूको आवाज त्यहाँनिर देखिनुपर्छ।